भूमिहीन दलितलाई हामीले लाल पूर्जा दिएका छौँ। 2080 साल श्रावण 25 गते दुईटा जो गरिब दलितलाई हामीले लाल पूर्जा दिएका छौँ र सबैलाई निशा दिएका छौँ हामीले। तर म भन्न चाहन्छु, त्यो विधि कार्यविधि नियम यो सुकुम्बासी भूमिहीन दलितप्रति लक्षित छैन। विभिन्न अवरोध र अप्ठ्यारोहरू छन्। अन्नपूर्ण गाउँपालिकामा वार्ड नम्बर 7 देखि माथि सबै एक क्याप छ। त्यो एक क्याप आउनुभन्दा पहिले त्यहाँ जनता बसेका थिए, त्यहाँ जनता घर थिए, बाबुबाजे बराजुहरू त्यहाँ बसेका घर थिए। अनि त्यसपछि एक क्याप आयो। अहिले त्यो विधिमा लेखिन्छ संरक्षण क्षेत्रमा दिनुहुन्न भनेर लेखिन्छ। अनि कसरी पाउँछन् ती दाजुभाइले लाल पूर्जा? मेरो 1 2 3 जलाधार क्षेत्र भनेको छ, अनि त्यहाँ पनि दिन मिल्दैन भनेपछि कुन जनतालाई दिने, कस्तो खालको जनतालाई दिने यो लाल पूर्जा? यो विधि नियम यदि सचिएन भने, यसलाई मिलाइएन भने वास्तविक गरिब किसान लाल पूर्जा पाउने स्थिति छैन। टाढा बाटाको लागि कानुन बनाए जस्तो। त्यसो भएर मेरो आग्रह छ, यो सच्चियो कि सच्चिएन मलाई थाहा छैन, मैले पुरै कुरा सुन्न पाइनँ, तर सच्चिनुपर्छ। यदि साँच्चै दलित गरिब भूमिलाई लाल पूर्जा दिने हो भने यी कानुन सच्चिनुपर्छ। हिजो घर बनाउने ठाउँमा आएर संरक्षण क्षेत्र राखिदिने अनि त्यही बाहनामा लाल पूर्जा नदिने भन्ने कुरा हुँदैन, त्यो युक्तिसङ्गत हुँदैन। त्यसर्थ म आग्रह गर्न चाहन्छु, यो कहाँ सच्याउनु पर्ने, कसले सच्याउनु पर्ने हो? नीति बनाउने ठाउँमा सच्याउनु पर्ने कि सरकारले सच्याउनु गर्ने बनाउनु पर्ने हो, आयोगले कहाँ भन्नुपर्ने हो भन्न गर्न आग्रह गर्न चाहन्छु। यदि यो गरिएन भने अन्नपूर्ण गाउँपालिकामा दुईवटा वार्ड मात्रै हामी लाल पूर्जा दिन सक्छौँ, अरू वार्डमा लाल पूर्जा दिन सक्दैनौँ हामी। यही कानुन पल्टाउने हो भने अनि ती जनताले लाल पूर्जा पाउने अधिकार कुण्ठित हुन्छ कि हुँदैन? यसर्थ मेरो आग्रह छ, मेरो गाउँपालिकामा यदि यही ढङ्गले अगाडि बढ्ने हो भने भूमि आयोग मेरो गाउँपालिका कुनै अर्थ छैन। कसैलाई दिन लाल पूर्जा? यद्यपि हामी निशा दिएका छौँ, निशा दिए बापत कारवाही गर्नुहुन्छ गर्नुहोस्, म यता कुरा सुन्छु। निशा नदिने ठाउँमा गाउँपालिकाले निशा दियो भनेको कुरा पनि मैले सुनेको छु। जनताले अधिकार प्राप्ति गर्ने कुरामा, अधिकतम अधिकार प्राप्ति गर्ने कुरामा गाउँपालिका जनताको पक्षमा हुन्छ, जनताको न्यायको पक्षमा हुन्छ, जनताको अधिकारको पक्षमा हुन्छ गाउँपालिका। र हामी जनताबाट निर्वाचित भएर आएको हुनाले सबै जनताले न्याय पाउनुपर्छ भन्ने कुरा हाम्रो कुरा हुन्छ। त्यसर्थ मेरो आग्रह छ, कानुन तेर्साउने अनि त्यसपछि जनताले पाउने अधिकार कुण्ठित गर्ने कुरा किमार्थ त राम्रो होइन। एक दिन जनताले गरिबले विद्रोह गर्छन्, विद्रोह गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। त्यस्तो परिस्थिति हामीले बनाउनु हुँदैन। त्यसर्थ यसका नियम कानुन के छन् यसलाई हेरेर यहाँले अगाडि बढाउनुहुनेछ भन्ने विश्वासका साथ हामी त एकदम आतुर छौँ। अब हामीसँग धेरै समय छैन, 3 वर्ष करिब गइसकेका छ। हामी त जनतालाई लाल पूर्जा दिन्छौँ भनेर हामी जनतासँग कबुल गरेका मान्छे हौँ। हामी नियम कानुनले मिल्ने कुरा हामी दिन्छौँ भनेर कबुल गरेका मान्छे हौँ। 2 वर्ष मात्रै बाँकी छ हामीसँग। हामी 2 वर्षमा सबै जनतालाई लाल पूर्जा दिएर जग्गाको मालिक बनाउन चाहन्छौँ, जग्गा धनी बनाउन चाहन्छौँ। तर यी कानुन तेर्साएर, यी विधि तेर्साएर जुन काम गतिविधि भइरहेको छ यसलाई सच्याउन निम्ति म आग्रह गर्न चाहन्छु। सँगसँगै हामी गाउँपालिकाहरू जनताले पाउने अधिकार, यी भूमिहीन सुकुम्बासीले पाउने अधिकारको पक्षमा हामी लड्नेछौँ र आयोगलाई यसको निम्ति सहयोग पनि गर्नेछौँ। आयोगले कुन खालको सहयोग माग्छ त्यो हामी सहयोग पनि गर्नेछौँ। यति कुरा बिचमा राख्दै।